यतिबेला दलहरुको ध्यान उपनिर्वाचनमा केन्द्रित छ। दलहरूले उम्मेद्वार छनौटदेखि गठबन्धन गर्ने सम्मका रणनीति तय गरिरहेका छन्। कहाँको मत कति छ, अघिल्लो निर्वाचनमा पार्टीका उम्मेद्वारले कति मत ल्याएका थिए, अब निर्वाचन जित्न सकिन्छ, गठबन्धन गर्न आवश्यक छ कि छैन लगायतका अङ्कगणित गर्ने दलहरूलाई भ्याइ नभ्याइ छ। छनौट भएका उम्मेद्वारले गाउँघरमा पुगेर मतदाता भेट्न थालिसकेका छन्। एक हिसाबले भन्दा अब केही दिनमै देश निर्वाचनमय हुने निश्चित छ। दलहरूले चुनाव जित्ने रणनीति बनाइरहँदा काठमाडौँको किर्तिपुरमा हुने उपनिर्वाचनको सन्दर्भमा लिएर ठूला दलहरू नै तर्सिएका छन्। नेपाली काँग्रेस, नेकपा एमाले र माओवादी केन्द्र तर्सिएका हुन्। किर्तिपुरमा यतिबेला देशकै ध्यान खिच्ने केही कारणहरू छन्। पहिलो कुरा, किर्तिपुर सँगै राजधानीको पालिका हो। त्योभन्दा महत्त्वपूर्ण र सबै दलको निन्द्रा हराम गराउने विषय भनेको त्यहाँ स्वतन्त्र उम्मेद्वार बनेका छन्। किनकि अघिल्लो निर्वाचनमा ख्याल ख्यालैमा काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले जितेपछि यसपालि दलहरू बढी सचेत छन्। त्यहाँ किर्तिपुर नगरपालिकाको प्रमुख र वडा नम्बर 1-4 मा रिक्त वडाध्यक्ष पदका निम्ति उपनिर्वाचन हुन लागेको छ। अघिल्लो निर्वाचनमा त्यहाँ नगर प्रमुख पदमा कंग्रेसबाट रामकुमार नकर्मीले चुनाव जितेका थिए। नकर्मीले निर्वाचनमा उनले 9043 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार केशर रत्न बज्राचार्यले 5507 मत पाएका थिए। उनीहरूबीचको मतान्तर 3536 थियो। त्यहाँ माओवादी केन्द्रका शिवशरण महर्जनले 4090, नेकपा एकीकृत समाजवादीका बटुकृष्ण थापाले 1153 मत ल्याएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका जितबहादुर विष्टले 572, नेपाल मजदुर किसान पार्टी नेमकिपाका श्रीकृष्ण महर्जनले 532, स्वतन्त्र उम्मेद्वार मनोज बुढाथोकीले 365 मत, नेपाली काँग्रेस बीपीका प्रविध खनालले 81 मत प्राप्त गरेका थिए। यसैगरी आमूल परिवर्तन मसिया पार्टीका श्यामकाजी महर्जनले 21, स्वतन्त्र उम्मेद्वार भीमकुमार महर्जनले 13 मत ल्याएका थिए। अघिल्लो निर्वाचन आधार मान्य हो भने किर्तिपुरमा नेपाली काँग्रेस बलियो देखिन्छ। एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा छ। बलियो हुँदाहुँदै पनि यसपालि उनीहरू स्वतन्त्र उम्मेद्वारसँग तर्सिएका छन्। किर्तिपुर नगरपालिकामा मेयर र रिक्त दुई वडाध्यक्षमा स्वतन्त्रले गैरदलीय उम्मेद्वारी दिने तयारी गरेको बुझिएको छ। किर्तिपुरका सरसफाई अभियन्ता तथा सामुदायिक कार्यकर्ता राजमान महर्जन मानवले स्वतन्त्र उम्मेद्वारी घोषणा गरिसकेका छन्। उनलाई धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले खुलेर समर्थन गर्ने भएका छन्। राजमान विगत 15 वर्षदेखि नगर सरसफाई अभियानका स्वयंसेवी हुन्। उनी नेवार समुदायको गुठी प्रणालीमा आधारित लहना रेस्टुरेन्टका प्रबन्धन निर्देशक पनि हुन्। गत स्थानीय निर्वाचनमा किर्तिपुरका 4 वडामा स्वतन्त्र उम्मेद्वारले जितेका थिए। तीमध्ये 2 वडामा उपनिर्वाचन हुँदैछ। दुवै वडाध्यक्षको पनि निधन भएको थियो। किर्तिपुरमा गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई मत दिने भावना विस्तार भइरहेको स्थानीय बताउँछन्। स्वतन्त्र उम्मेद्वारी दिने र गैरदलीय उम्मेद्वारलाई सहयोग गर्ने बढ्दो भावनाले राजनीतिक दलहरू भने दबावमा पर्ने देखिएका छन्। किर्तिपुरका लागि एमाले र माओवादीले मेयरको उम्मेद्वार टुङ्गो लगाइसकेका छन्। एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर र माओवादीबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन उम्मेद्वार हुनेछन्। कंग्रेसले टुङ्गो लगाइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक स्थानीय चुनावमा भाग लिने बताएको छ। पार्टीले प्राइमेरीबाट उम्मेद्वार तय गर्ने भएको छ। संसदमा भएका अन्य दलको भूमिका के हुन्छ अहिले नै प्रश्न छैन। यहाँ जनता समाजवादी पार्टीको समेत केही जनमत रहेको छ। गत निर्वाचनमा नेपाली कंग्रेससँगको गठबन्धनमा जसपाकी सुनिता महर्जनले उपमेयरमा जितेकी थिइन्। उपमेयर महर्जनले सम्भवतः कंग्रेस उम्मेद्वारलाई नै सहयोग गर्नेछन्। गत स्थानीय निर्वाचनमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमालको विजयले गैरदलीय भावना विस्तार हुन थालेको थियो। यसपटकको उपनिर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वार थपिने अनुमान छ। स्थानीय तहमा गैरदलीय भावना विस्तार हुनुका थुप्रै वस्तुगत कारण छन्। मूलत दलहरूले उम्मेद्वार छनौटमा कार्यकर्ता र मतदाताको भावनालाई बेवास्ता गरेका छन्। प्रतिभाशाली र जनप्रिय व्यक्तिलाई पन्छ्याउने, नेताको चाकरी गर्ने, गुट निकटलाई टिकट दिने साथै धनाढ्यले टिकट किन्ने गरेको समेत उदाहरण छन्। यस्ता प्रवृत्तिले मतदातालाई रुष्ट बनाएको छ। यस प्रकारको पार्टी उम्मेद्वार छनौट प्रक्रियाले मतदाता निराश हुने गरेका छन्। स्थानीय लोकतन्त्र कमजोर हुने र तल्लो तहसम्म केन्द्रीय शीर्ष नेताको गुट वर्चस्व कायम हुने गरेको छ। साथै राष्ट्रिय राजनीतिमा दल र शीर्ष नेताप्रति बढ्दो वितृष्णाले पनि गैरदलीय भावना विस्तार भएको छ। दलीय उम्मेद्वारबाट जितेका पदाधिकारीले निर्वाचनमा आफूलाई सहयोग नगरेका मतदाताप्रति पूर्वाग्रह राख्ने, बजेट विनियोजन गर्दा दलीय स्वार्थ हाबी हुने जस्ता कमजोरी देखाउने गरेका छन्। स्थानीय तहमा दलीय प्रतिनिधित्वले संस्थागत भ्रष्टाचार मौलाएको छ। सिंहदरबारको भ्रष्टाचार वडा वडा तहसम्म पुगेको आम गुनासो छ। सम्भवतः यी र यस्ता अन्य धेरै कारणले स्थानीय तहमा स्वतन्त्र गैरदलीय उम्मेद्वारले दिने र त्यस्ता उम्मेद्वारलाई सहयोग गर्ने भावना बढिरहेको छ। स्थानीय तहमा दलीय निर्वाचनले नागरिक स्वतन्त्रता र छनौटको अधिकार सीमित र सङ्कुचित हुँदै गएको केही नागरिक अभियन्ताको धारणा छ। आगामी मङ्सिर 16 गते स्थानीय तहका रिक्त 44 पदका लागि उपनिर्वाचन हुँदैछ, जसमध्ये ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँ किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोट नलगाड नगरपालिका उपप्रमुख, मोरङ ग्रामथान, त्यसैगरी दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर, हुम्लाको सर्केगाड, बाजुराको स्वामी कार्तिक खापर, पूर्वी रुकुमको पुता उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र 34 वडा अध्यक्ष गरी 44 पदमा निर्वाचन हुँदैछ। यी उपनिर्वाचन देशका सबै प्रदेशमा हुनेछ। कोशीमा 9, मधेसमा 7, बागमतीमा 7, गण्डकीमा 1, लुम्बिनीमा 6, कर्णालीमा 8, सुदूरपश्चिम 6 स्थानमा उपनिर्वाचन हुनेछ। तसर्थ यो उपनिर्वाचनले देशका सबै भाग र क्षेत्रका मतदाताको पछिल्लो मनस्थितिलाई सांकेतिक प्रतिनिधित्व गर्नेछ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारले मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने कार्यसूची छ। देशभरका दुई जिल्ला समन्वय समितिका प्रमुखसहित 44 स्थानमा उपनिर्वाचन हुँदैछ। स्थानीय तहका जनप्रतिनिधि निर्वाचित भएपछि मात्रै जिल्ला समन्वय समितिको प्रमुख निर्वाचित गर्ने परम्परा छ। तर संख्यात्मक हिसाबले 44 स्थान रिक्त रहेकाले मङ्सिर 16 कै निर्वाचनले जिल्ला समन्वय समितिको निर्वाचनलाई प्रभावित पार्नेछ।